नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा झैँ नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु नेप्सेको आजको अर्थात् आज 26 गतेको एनालिसिस यहाँहरू समक्ष राख्न गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुनेछ। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स आज 0.79 अर्थात् झिनो अङ्कले 0.03 अङ्कले प्रतिशतले बढेर 2641.85 बिन्दुमा आइपुगेको अवस्था देखिन्छ। आज कारोबार रकम पनि 4 अर्ब 11 करोडको कुल कारोबार भएको छ भने लगभग 95,34,221 किता सेयरहरू कारोबारमा आएका छन्। 133वटा कम्पनी बढेको छ भने 122वटा कम्पनी घटेको छ र 20वटा कम्पनीको कुनै परिवर्तन भएको देख्दैनौँ है। आजको टप गेनर्समा हेरौँ, यो देख्न सक्नुहुन्छ अप्पर लौरी खोला मजाको 56.99 14.99ले सर्किट हानेको अवस्था देखिन्छ। यो राष्ट्रिय ब्याङ्कको डिभेन्चर 58 अङ्कले बढेको रहेछ। लक्ष्मी उन्नति कोष पनि बढेछ। हिमस्टार ऊर्जा कम्पनी लिमिटेड पनि लगभग 25 अङ्कले बढेको रहेछ भने अपर हेवा खोला पनि 21.90 अङ्कले बढेको हामीले देख्न सक्छौँ है। त्यसै गरी आजको टप लुजर्समा पनि हेरौँ। टप लुजर्समा हामी हेर्छौँ भने यो देख्नुहुन्छ महिला लघु वित्तीय संस्था लिमिटेड 240 अङ्क घटेको रहेछ। यो प्राइम डिभेन्चरको पनि 50 अङ्क घटेको रहेछ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्क पनि 33 अङ्क घटेको रहेछ भने गणपति लघु वित्तीय संस्था लिमिटेड पनि 41 अङ्क घटेको रहेछ भने यो ECL अर्थात् एभरेस्ट कलर लिमिटेड पनि लगभग 54 अङ्कले चाहिँ आज घटेको हामीले देख्न सक्छौँ है। त्यसै गरी आजको इन्डेक्सहरूलाई पनि हेरौँ, सबै इन्डेक्सहरूलाई के कस्तो अवस्था सिर्जना गरेका छन् त। सबैभन्दा पहिले ब्याङ्किङ इन्डेक्स देख्नु 4.67 अङ्कले बढाएर रहेछ ब्याङ्किङ इन्डेक्स, यस्तो देखिन्छ यसको चार्ट। डेभलपमेन्ट इन्डेक्सको कुरा गर्छौँ भने आज 5.78 अङ्कले घटाएर रहेछ। फाइनेन्सको पनि यसरी हेर्ने हो भने आज यो पनि घटाएर रहेछ 1.77 अङ्कले। होटेल एन्ड टुरिज्म 36.53 अङ्कले बढेर रहेछ। हाइड्रो पावर 2.16 अङ्कले बढेर रहेछ भने इन्भेस्टमेन्ट 0.07 अङ्कले, लाइफ इन्सुरेन्स 11.51 अङ्कले बढेर रहेछ भने म्यानुफ्याक्चर इन्डेक्स 9.31 अङ्कले चाहिँ घटेर रहेछ। त्यसै गरी माइक्रो फाइनेन्स 16.60 अङ्कले घटेर रहेछ। म्युचुअल फन्ड पनि घटेर रहेछ। नन लाइफ इन्सुरेन्सको कुरा गर्ने हो यो पनि 43 अङ्कले घटेर रहेछ भने अदर्स इन्डेक्स 0.062 अङ्कले बढेर रहेछ भने ट्रेडिङ इन्डेक्स पनि लगभग 26.05 अङ्कले चाहिँ घटेर रहेछ है आजको दिन बजारमा। यसरी सरसरी हामी बजारको समरी हेर्छौँ भने यस्तो अवस्था सिर्जना गरेको छ भन्ने कुरा हामीले चाहिँ यो मोटामोटी अपडेट हामीले हेर्न सक्छौँ। त्यसै गरी चार्टबाट हेरौँ, आवरली टाइम फ्रेममा यसरी हेर्दाखेरि भर्खरको सपोर्ट जोनबाट माथि गएर यहाँसम्म आएर देख्न सक्छ रेसिस्टेन्ट, यहाँसम्मको रेसिस्टेन्स लगभग 2758सम्मको रेसिस्टेन्टबाट चाहिँ फेरि फर्केर आएको थियो। अनि फर्केर आएर यो एरियालाई चाहिँ ब्रेकडाउन नगर्नुपर्ने थियो, तर यो एरियालाई चाहिँ के गर्यो त यसले ब्रेकडाउन गर्यो। अनि यो ब्रेकडाउनले गर्दाखेरि अहिलेसम्म चाहिँ हामीले के देख्न सक्छौँ त यो एरियाको ब्रेकडाउनले गर्दाखेरि बजारको अहिले यात्रा भनेको तलतिर जान थालेको जस्तो देखिन्छ है। आजसम्म पनि अझै बढेको छैन, साइडवेज नै गएको अवस्था देखिन्छ बजारमा। अझै पनि बढ्ने चान्सेसहरू चाहिँ यसरी हेर्ने हो भने यसरी हेर्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ आज पहिलो अवरमा चाहिँ मजाले बढेको थियो, मजाको देख्न सक्नुहुन्छ भोल्युम आएको थियो। अनि दोस्रो अवरमा फेरि घटेर के गरे अन्त्यमा आएर चाहिँ फेरि बन्द भएको छ अवस्था चाहिँ देखिन्छ है। यसरी चाहिँ हामीले चाहिँ आजको चाहिँ आवरली टाइम फ्रेममा चाहिँ यस्तो किसिमको चाहिँ देख्न सक्छौँ। र सपोर्टको कुरा यही रह्यो, यो सपोर्टभन्दा माथि अब भोलि गएर फेरि यस्तो हरियो ग्रिन क्यान्डल स्टिक बनाएको छ। अब यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ बल्ल सेन्टिमेन्ट गएर फेरि राम्रो बन्ने सक्ने सम्भावना हुन्थ्यो र रेसिस्टेन्ट भनेको यही रहेको छ। जबसम्म यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ यसले ट्रेन्ड कन्फर्म चाहिँ गर्दैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसलाई ब्रेकआउट गरेर गयो भने यसको टार्गेट यति हुन सक्ने सम्भावना चाहिँ 2875, त्यसपछि 2962सम्मको यात्रा चाहिँ तय गर्न सक्ने सम्भावना चाहिँ हामी अहिलेको रूपमा चाहिँ देख्न सक्छौँ है। त्यसै गरी डेली टाइम फ्रेममा पनि हेरौँ। अब डेली टाइम फ्रेममा पनि सबैभन्दा पहिलो यो भोल्युमको कुरा गरौँ। भोल्युम देख्न सक्नुहुन्छ अझै पनि बढ्न सकेको छैन। भोल्युमको लाइन योभन्दा माथि आउनु पर्ने थियो, यसरी भोल्युमले ब्रेकआउट गर्नुपर्ने थियो यो सिग्नल र इन्डिकेटरलाई, तर अझै गरिसकेको अवस्था छैन। भनेपछि बजारको यात्रा अझै पनि बुलमा आएको छ भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। आज ग्रिन क्यान्डल स्टिक फर्म गरे तापनि बजार बढ्न सक्ने नसक्ने भन्ने कुरा चाहिँ आगामी दिनहरूले तय गर्नेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अबको रेसिस्टेन्स सपोर्ट भनेको यहाँसम्म आउनु पर्ने थियो, तर यहाँ आएन, यहीँबाट फर्किन खोजेको छ ग्रिन क्यान्डल स्टिक बनेर। अब चाहिँ सपोर्ट भनेको 2676, यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर चाहिँ यसलाई ब्रेकआउट गरेर लगभग यहाँसम्म गएर फेरि रिटेस्ट गरेर फेरि फर्केर जान्छ भने बल्ल गएर चाहिँ यो एरियालाई ब्रेकडाउन नभइकन जान्छ, 2676लाई ब्रेकडाउन नगरिकन माथि जान्छ भने यहीँ माथिबाट सस्टेन हुन्छ भने बजार बल्ल गएर चाहिँ हामीले चाहिँ एउटा अप ट्रेन्ड कन्फर्म गर्छ बजारले भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर यो भन्दा तल झरेर गयो भने बजारको यात्रा भनेको यो यहाँसम्म आयो, अब देख्न सक्नुहुन्छ, अब यहाँसम्म आउन सक्छ, फेरि यहाँसम्म योभन्दा पनि तल, अब माथि गएन बजार भोलिका दिन भने अहिले मिडमा छ, ठ्याक्कै मिडलमा आएर बसेको छ। अब यसलाई ब्रेकआउट गरेन भने अनि यो एरिया देख्न सक्नुहुन्छ, यो 2608, यसलाई ब्रेकडाउन गरेर गयो भने बजारको यात्रा भनेको पहिलो यहाँ 2575 हुनेछ, त्यसपछि चाहिँ 2542 हुनेछ। र यसलाई पनि ब्रेकडाउन गर्यो भने देख्न सक्नुहुन्छ यसको अन्तिम 2465 यहाँसम्म चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। तर भोल्युमबाट पनि देख्न सक्नुहुन्छ एकदम आजको ब्रेकआउटलाई चाहिँ हामीले चाहिँ आज यसरी चाहिँ बढेकोलाई चाहिँ खास त्यति राम्रो अर्थ चाहिँ हामीले लगाउन सक्दैनौँ है। त्यस कारणले गर्दाखेरि पनि बजार बढ्न त बढ्न खोजेछ, तर यहाँबाट बढेर यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ र यहाँ टेस्ट खाएर फेरि यहाँ आएर यो तल आउनु भएन, योभन्दा माथि नै सस्टेन भयो भने चाहिँ बजारको यात्रा राम्रै हुन्थ्यो। तर अहिले पनि बजारको यात्रा भनेको चाहिँ यसरी तलतिर आउने क्रम नै जारी छ है। यो अब भोलिको दिन यही सपोर्ट रहेको छ, अब यो सपोर्टलाई के गर्छ भन्ने कुरा हो। ग्रिन क्यान्डल स्टिक बने पनि अझै कन्फर्मेसन चाहिँ छैन। अब ग्रिन क्यान्डल स्टिक बन्यो, अब एन्ट्री गर्नुपर्छ भन्ने मनोभावना पलाउन सक्ने सम्भावना देखिन्छ, तर त्यो मनोभावनाले चाहिँ घातक हुन सक्ने सम्भावना देखिन्छ, किनकि अझै पनि हामी चाहिँ भोल्युमबाट चाहिँ कन्फर्मेसन पाएका छैनौँ। त्यस कारणले गर्दा जबसम्म यो भोल्युमबाट कन्फर्मेसन पाउँदैनौँ तबसम्म चाहिँ हामी वेट एन्ड वाच चाहिँ गर्दा बेटर हुनसक्छ है। त्यसै गरी केही इन्डिकेटरबाट हेरौँ र यही सपोर्टको कुरा भयो, यो सपोर्ट रह्यो। अब रेसिस्टेन्ट यही हो, 2676 रहेको छ, यसलाई ब्रेकआउट गरेर जानु पर्यो। अनि त्यसपछि देख्न सक्नुहुन्छ अर्को रेसिस्टेन्ट भनेको यो रहनेछ, यो दुईवटा एकदम स्ट्रङ रेसिस्टेन्ट एरिया रहेछ, यो पर्खाल रहेको छ। यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर 2878 अनि त्यसपछि 2959सम्म जाने सम्भावना देखिन्छ है। नत्र भए अहिलेको अवस्थामा चाहिँ यही एरिया रहेको छ पर्खाल भनेको। पहिलो त अब यही ब्रेकआउट गर्नु पर्यो 2676, अनि त्यसपछि चाहिँ यसको बारेमा हामीले सोच्नुपर्ने हुन्छ है। के इन्डिकेटरबाट हेरौँ हामी सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट। बोलिङ्गर ब्यान्ड देख्न सक्छौँ मिड ब्यान्डदेखि तलै छ, यति राम्रो अवस्था छैन भन्ने कुरा हामी बोलिङ्गर ब्यान्डबाट बुझ्न सक्छौँ। यो मुभिङ एभरेज 15 डेजको पनि हेर्छौँ भने बियरिसमै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यो देख्न सक्नुहुन्छ यो 20 दिनको moving average MSC moving average च्यानललाई पनि ब्रेकडाउन गरेको छ, फेरि भित्र पस्न खोजेको जस्तो देखिन्छ। यसलाई योभन्दा माथि नै सस्टेन हुनपर्ने थियो र योभन्दा माथि र यो 2676 भन्दा माथि नै रहन्थ्यो भने बजारको एउटा यात्रा राम्रो हामीले देख्न सक्थ्यौँ, तर योभन्दा माथि सस्टेन हुन सकेन, तलतिर आएको छ। अब फेरि माथि जान खोजेको जस्तो देखिन्छ, हेर्दै जाउँ अब आगामी दिनहरूमा चाहिँ के कस्तो खालको देखाउँछ भन्ने कुरामा पनि भर पर्न हुन्छ। सबैभन्दा ठुलो कुरो चाहिँ हामीले चाहिँ भोल्युम हेरेर नै बुझ्नुपर्ने आवश्यकता चाहिँ हुन्छ है। त्यसै गरी यो 200 दिनको मुभिङ एभरेजलाई पनि हेरौँ। 200 दिनको मुभिङ एभरेज देख्न सक्नुहुन्छ। 200 दिनको मुभिङ एभरेज भन्दा अहिले पनि डेली टाइम फ्रेममा हेर्छौँ भने तलै रहेको छ। जबसम्म 200 दिनको मुभिङ एभरेज र एमएससी मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेर माथि रहँदैन तबसम्म माथि सस्टेन रहँदैन। यिनीहरूभन्दा 200 दिनको मुभिङ एभरेज र मुभिङ एभरेज च्यानलभन्दा माथि रहँदैन, एमएससी भन्दा माथि रहँदैन बजार को यो प्राइस, तबसम्म चाहिँ हामीले चाहिँ वेट एन्ड वाच नै गर्नुपर्ने हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गर्न चाहेँ। र भोल्युमको कुरा गर्छौँ भने भोल्युममा पनि अझै कन्फर्मेसन चाहिँ हामीले भोल्युमबाट पाएका छैनौँ भन्ने कुरा यसरी डेली टाइम फ्रेममा देख्छौँ भने आवरली विकली टाइम फ्रेममा हेरौँ, आवरली टाइम फ्रेम, डेली टाइम, विकलीमा हेर्छौँ भने यस्तो देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनबाट माथि गयो। अब यो ट्रेन्ड लाइनलाई सबैभन्दा पहिलो त ब्रेकआउट गर्नु पर्यो र अब रेसिस्टेन्ट सपोर्ट भनेको यो रहेको छ, योभन्दा माथि नै सस्टेन छ अहिलेको अवस्थामा। र यो माथिबाट आएको ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यसलाई ब्रेकआउट गरेर माथि गयो भने बल्ल गएर चाहिँ हामीले चाहिँ कन्फर्मेसन पाउँछौँ। त जबसम्म यसले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ बजारको यात्रा भनेको चाहिँ यो यात्रा र यो यात्रा हुनेछ है। साइडवेज चाहिँ बजार साइडवेज रहनेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। साइडवेज भन्ने बित्तिकै कहाँसम्मको यात्रा हो त अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, योभन्दा माथि जान सकेको अवस्था चाहिँ छैन है बजारले अहिलेको अवस्थामा चाहिँ। यो रेसिस्टेन्ट रहेको छ, यसलाई ब्रेकआउट गर्यो भने बल्ल गएर चाहिँ योभन्दा माथि सस्टेन्ड भयो भने 2676 भन्दा माथि सस्टेन्ड भयो भने बल्ल गएर चाहिँ हामीले चाहिँ एउटा ट्रेन्डको लागि चाहिँ हामी मजाले चाहिँ एउटा स्विङको लागि चाहिँ हामी गर्न सक्छौँ है। तर यो रहेको छ देख्न सक्नुहुन्छ, यसलाई ब्रेकआउट गर्नु पर्यो है, 2695 भनौँ पहिलेकै यो विकलीमा। त्यसै गरी केही इन्डिकेटरबाट पनि हेरौँ सबैलाई, बजारलाई मुभिङ एभरेज च्यानल भन्दा तलै छ, सेम रहेको छ। बोलिङ्गर ब्यान्ड पनि देख्न सक्नुहुन्छ, मिड ब्यान्डभन्दा तलै छ, मिडल ब्यान्डलाई ब्रेकआउट गर्नु पर्यो कन्फर्मेसनको लागि। मुभिङ एभरेज च्यानल 50 दिनको देख्न सक्नुहुन्छ, योभन्दा तलै छ अझै। त्यसै गरी यो 50 दिनले 200 दिनको बुलिस क्रसओभर यस्तो गर्नु पर्यो। यो देख्न सक्नुहुन्छ यो एरियामा क्रसओभर गरेको थियो, यस्तो मजाले गयो बजार। अब पनि अझै पनि नजिक आइसकेको छ, टाढा टाढै रहेको छ। त्यस कारणले गर्दा हामीले चाहिँ के गर्ने त, वेट गरेर बस्ने। यो सिचुएसनलाई चाहिँ वेट गरेर बस्दाखेरि चाहिँ राम्रो हुन सक्ने सम्भावना देखिन्छ। अब यो एरिया कहिले आउँछ भनेर चाहिँ वेट गरेर बस्दै राम्रो होला जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि यस्तो खालको सिचुएसन चाहिँ ठ्याक्कै क्रसओभर गर्ने, यसले चाहिँ माथिबाट आएर ठ्याक्कै क्रसओभर गरेर गयो भने 50 दिनले 200 दिनलाई बुलिस क्रसओभर गऱ्यो भने चाहिँ गोल्डन क्रसओभर गऱ्यो भने बल्ल गएर चाहिँ एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ है। त्यस कारणले गर्दाखेरि विकलीमा पनि यस्तै खालको मोटिभेसन रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने केही सेक्टरहरूलाई पनि हेरौँ हामी। अनि त्यसपछि सेक्टरहरूलाई हेर्नुभन्दा अगाडि केही समाचारहरू पनि हेरौँ। समाचारमा चाहिँ आज के कस्तो छ हेरौँ। यो बिचशालाकोलाई हामी हेरौँ, बिचशालाबाट चाहिँ कस्तो आएको छ हेरौँ। सेयर बजार झिनो अङ्कले बढ्यो, जानकार भन्छन् मार्जिन ट्रेडिङको फाइदा खेलाडीले मात्रै उठाइरहेका छन्। तर यहाँ हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। काठमाडौँ मङ्गलबारको कारोबारमा सेयर बजारको झिनो अङ्कले बढेको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 0.03% अर्थात् 79 अङ्कले बढेर 2641.85 बिन्दुमा सीमित बनेको छ। यससँगै बलिया तथा कम्पनीहरूको मापक सेन्सेक्स इन्डेक्स पनि 0.18%ले बढेको छ र 462.22 बिन्दुमा पुगेको छ। त्यसै गरी यससँगै नेप्से लगातार तेस्रो दिनको गिरावट ब्रेक लागेको छ भन्ने कुरा भनेपछि लगातार गिरावटलाई चाहिँ ब्रेक लागेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। आज नेप्सेमा सूचीकृत 340वटा स्क्रिप्टको 95,34,221 किता 21 किता सेयर किनबेच हुँदा कुल कारोबार रकम भने 4 अर्ब 11 करोड 9 लाख बढीको सेयर कारोबार भएको छ। अघिल्लो दिन भने 3 अर्ब 67 करोड बढीको सेयर कारोबार भएको थियो। आजको बजारबारे बजार जानकार अजय सिंह थापा जयशम्भु भन्छन्, बजार बढ्नुपर्ने सिजनमै बढ्न सकेन, अब मार्केट बिस्तारै तल जान्छ। यति बेला बजारमा पैसा छैन, लगानीकर्ताहरूले लगानी थप्न सकिरहेका छैनन्। केहीले सेयर किने पनि उनीहरूको लागि मोटिभ हुने अवस्था छैन, मोटिभेसन भन्न खोज्नु होला। विशेष गरी साउन महिना बजारको लागि सिजन महिना मानिए पनि यही समयमा अब बजार नबढेपछि बजार बिस्तारै लो ट्रेन्डमा जाने देखिन्छ। तर यो भन्न सकिँदैन, अब बजारको फेरि ग्रिन क्यान्डलस्टिक बनाएको छ, अब आगामी दिनहरूले नै तय गर्छ, हामीले भनेर हुँदैन। यो लो ट्रेन्डमा जान्छ भनेर भनेको छ। अब लो ट्रेन्डमा जानको लागि चाहिँ सबैभन्दा पहिलो त मैले यहाँ भनिसकेको छु, यो देख्न सक्नुहुन्छ। यो जबसम्म यो 2607लाई चाहिँ ब्रेकडाउन हुँदैन तबसम्म चाहिँ हामीले चाहिँ यसरी लो ट्रेन्ड जान्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ। त्यस कारणले गर्दा आगामी दिनहरूले नै यात्रा बजारको या बजारमा अब के कस्तो हुन्छ भन्ने कुरा आगामी दिनले नै तय गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। आगामी दिनले अब के कस्तो अब देखाउँछ भने चाहिँ यसरी चाहिँ जबसम्म यो ब्रेकडाउन हुँदैन तबसम्म चाहिँ हामी यसरी आत्तिनुपर्ने आवश्यकता चाहिँ देखिँदैन है। त्यस कारणले गर्दाखेरि अब लो ट्रेन्डमा जान्छ भन्दै लो ट्रेन्डमा अलरेडी गइसकेको छ बजार, देख्न सक्नुहुन्छ। यो जब यसलाई ब्रेकआउट गर्यो अलरेडी लो गयो, तर यो सपोर्टलाई चाहिँ अब ब्रेकडाउन गर्नु भएन। यसलाई ब्रेकआउट गर्यो भने थप यहाँसम्म जाने सक्ने चान्सेसहरू देखिन्छ भन्ने कुरा समग्रमा हामीले यसरी पनि बुझ्न सक्छौँ है। त्यसै गरी केही इन्डिकेटरहरू पनि लगाऊ। सबैभन्दा पहिले आरएसआई हेरौँ, आरएसआई कस्तो छ? दुइटै आरएसआई हेरौँ, रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स र स्टोकेस्टिक आरएसआई। दुइटैको हेर्दाखेरि स्टोकेस्टिक्सले बुलिस क्रसओभर गर्न खोजेको छ भनेपछि यो राम्रो पक्ष हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। देख्न सक्नुहुन्छ यसले बुलिस क्रसओभर गरेर यसरी यहाँसम्म माथि माथिसम्म आइदियो भने अब भोलिका दिन बजार चाहिँ अब पढ्न सक्छ भनेर हामी कन्फर्मेसन लिन सक्छौँ है। तर यसबाट हेर्छौँ, यो देख्न सक्नुहुन्छ यसको चाहिँ अझै पनि पक्को पक्को देखिएको छैन, यसको अझै ओभर ठ्याक्कै न्युट्रल जोनमै रहेको छ, ओभरसोल्ड न ओभरसोल्ड भएको छ न ओभरबोट भएको छ, ठ्याक्कै न्युट्रल जोनमै छ र बियरिस डाइभर्जेन्स नै कायम छ। अब यो एरियाभन्दा तल चाहिँ बजार आउनु भएन, यो त्यो एरियाभन्दा तल गयो भने आरएसआई पनि बल्ल यहाँबाट फर्केको छ, देख्न सक्नुहुन्छ आरएसआईले। त्यो योभन्दा तलतिर आयो भने आरएसआई बल्ल गएर बजार चाहिँ लो ट्रेन्डमा जान सक्ने चान्सेस देखिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ कि। तर बजारको यात्रा भनेको अब कसैले पनि भन्न सक्दैन यो बढ्छ या घट्छ भनेर, तर आगामी दिनले नै बजारको यात्रा चाहिँ तय गर्न सक्ने सम्भावना चाहिँ हामी बढीभन्दा बढी देख्छौँ है। त्यसै गरी सेक्टरलाई पनि हेरौँ आज। सबैभन्दा पहिलो होटेललाई हेरौँ, मजाको बढेको छ होटेल, देख्न सक्नुहुन्छ 36 अङ्कले बढेको रहेछ। होटेलको यात्रा भनेको चाहिँ अझै लो ट्रेन्डमै छ, हायर हाई बनायो तर लो बनाएको छ। यो एरियाबाट फर्केर अब यसलाई ब्रेकआउट गऱ्यो भने होटेलको यात्रा राम्रो हुनसक्छ। त्यसै गरी ब्याङ्किङमा हेर्छौँ, ब्याङ्किङमा चाहिँ हायर हाई बनायो, हायर लो बनाएर फेरि फर्किन आँटेको जस्तो देखिन्छ। यो राम्रो सङ्केत हो। अप ट्रेन्ड चाहिँ छ यसमा चाहिँ है। मैले हिजो अस्ति नै पनि भनिसकेको छु, ब्याङ्किङमा चाहिँ राम्रै चाम छ भन्ने कुरा देख्न सक्नुहुन्छ। यसलाई मजाले रेस्पेक्ट गरेको अवस्था देखिन्छ। जबसम्म यसलाई रेस्पेक्ट गर्छ, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ, तबसम्म हामी आत्तिनुपर्ने आवश्यकता देखिँदैन ब्याङ्किङमा। लाइफ इन्सुरेन्स त्यस्तो राम्रो अवस्था छैन, लोयर ट्रेन्डमा गइसकेको छ। इन्भेस्टमेन्टको पनि त्यस्तै अवस्था छ। हाइड्रोको पनि मैले भनेको थिएँ, हायर हाई बनायो, हायर लो बनाएर कन्सोलिडेसन गरेको छ। अब यो माथि देख्नुहुन्छ 3873लाई ब्रेकआउट गरेर यहाँबाट फर्केर फेरि रिटेस्ट लिन्छ भने बल्ल एन्ट्री गर्दा चाहिँ बेस्ट एन्ट्री हुन सक्ने चान्स देखिन्छ। त्यसले चाहिँ ट्रेड पनि कन्फर्मेसन दिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अदर्समा हेरौँ, अदर्सको पनि सेम सिचुएसन रहेको छ। अब बढ्न खोजेको जस्तो देखिन्छ, तर यसलाई ब्रेकआउट गरेर बल्ल गएर यसलाई पनि ब्रेकआउट गर्नु पऱ्यो, बल्ल गएर ट्रेड कन्फर्म गर्छ। राम्रो अवस्था छैन। फाइनेन्सको पनि त्यस्तो अवस्था राम्रो छैन अझै पनि, बल्ल तर बढ्न चाहिँ खोजेको छ, ग्रिन क्यान्डलस्टिक बनेको छ। म्यानुफ्याक्चरको हेरौँ, अब म्यानुफ्याक्चरको पनि यसरी माथि गएर यो देख्न सक्नुहुन्छ, यसलाई ब्रेकआउट नगरिकन फेरि यहाँबाट फर्किन खोजेको छ, फेरि हायर हाई बनायो जस्तो खोजेको छ। अब यहाँबाट फर्केर यसलाई 11,285लाई ब्रेकआउट गरेर माथि गयो भने म्यानुफ्याक्चरले चाहिँ ट्रेन्ड कन्फर्मेसन गर्छ भन्ने कुरा हो। तर अझै पनि यसको लो ट्रेन्डमा चाहिँ गइसकेको अवस्था चाहिँ देखिँदैन है, किनकि लोयर लो चाहिँ बनाइसकेको अवस्था चाहिँ छैन। अब यहीँबाट फर्केर लोयर हायर हाई बनायो, लोयर लो बनायो, हायर हाई हायर लो बनायो, लोयर हाई बनाइसकेको छ। अब लोयर लो बनाएर यहाँबाट फर्किन्थ्यो भने चाहिँ भन्न सकिन्थ्यो, तर यहाँबाट फर्किन खोजेको जस्तो देखिन्छ। यहाँबाट पनि 11,263सम्म जाने चान्स देखिन्छ। त्यस कारणले म्यानुफ्याक्चरमा पनि हामी हेर्न सक्छौँ है। डेभलपमेन्ट ब्याङ्क पनि त्यति राम्रो अवस्था छैन। त्यसै माइक्रो फाइनेन्सको पनि राम्रो छैन, कन्सोलिडेट छ। त्यसै गरी यो म्युचुअल फन्डको पनि त्यस्तै छ अवस्था, अझै राम्रो बनिसकेको अवस्था छैन। नन लाइफको हेरौँ, नन लाइफको पनि त्यस्तै अवस्था छ भन्ने कुरा हामी बुझ्छौँ। समग्रमा हेर्छौँ भने सबै इन्डिकेटरहरू, सबै सेक्टरहरू त्यस्तै रहेको छ। ब्याङ्किङ र अहिलेको अवस्थामा चाहिँ एउटा हाइड्रो र म्यानुफ्याक्चर, यो तिनवटा सेक्टर चाहिँ हामीले चाहिँ अहिलेको अवस्थामा हेर्न सक्छौँ। र हाइड्रोमा चाहिँ अहिले भर्खरको अवस्थामा हेर्ने नै हो भने हामीले यो देख्न सक्नुहुन्छ, यो अप्पर खोलालाई हेर्न सक्छौँ, एकदम राम्रो सेटअप बनाएको अवस्था देखिन्छ। अहिले भर्खरको अवस्थामा हेर्ने नै हो भने यो अप्पर लाउरे खोला कम्पनीलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ होइन। थोरैमा प्राइस पनि थोरै छ, त मजाको ब्रेकआउट गरेको छ, विथ भोल्युम ब्रेकआउट गरेको छ होइन, भोल्युम सहित ब्रेकआउट दिएको छ। त्यस कारणले गर्दाखेरि यो स्टकमा चाहिँ हामी अहिले हेर्दाखेरि चाहिँ यो स्टक हेर्न सक्छौँ। 497सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा अप्पर लौरे खोलालाई चाहिँ हेर्दा चाहिँ बेस्ट हुन सक्ने सम्भावना चाहिँ देखिन्छ है अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि यो हाइड्रोमा चाहिँ यो स्टक अहिलेको हामीले चाहिँ एउटा राम्रो स्टक मान्न सक्छौँ अहिले भर्खरको अवस्थामा। फन्डामेन्टल कस्तो छ भन्ने कुरा हो, तर रेभिन्यू मजाले जेनेरेट गरेर रहेछ सेल्स गरेर, त्यस कारणले गर्दाखेरि पनि यसरी आएको हुन सक्ने सम्भावना देखिन्छ। रिपोर्ट हेर्दाखेरि क्वार्टर थ्रीको रिपोर्टमा चाहिँ यसले चाहिँ रेभिन्यू चाहिँ थुप्रै कमाएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। लगभग 1 करोडको रेभिन्यू कमाएको छ, रेभिन्यू जेनेरेट गरेको रहेछ, कमाएको रहेछ। त्यस कारणले गर्दाखेरि पनि यसरी बढेको छ। यो यहाँसम्म चाहिँ टार्गेट दिन सक्ने सम्भावना चाहिँ देखिन्छ है। यो स्टकलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ हेर्दा राम्रै होला जस्तो लाग्छ मलाई है। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ बजार समग्र वेटको स्थितिमा रहेको छ। त्यस कारणले गर्दा स्टकहरू हेरेर कुन कुन स्टकहरू यस्तो अप्पर लौरे खोला यस्ता यस्ता खालका स्टकहरू हेरेर कुन कुनमा अपट्रेन्ड कन्फर्म गरेको छ, कुन कुन विथ भोल्युम ब्रेकआउट दिएको छ, ती स्टकहरूलाई हेरेर अगाडि बढ्छौँ भने हामीले चाहिँ अहिले पनि बजारमा कमाउन चाहिँ सक्छौँ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउँदै आजको एनालिसिसलाई यहीँ बिट मार्न चाहे। हस्त धन्यवाद, शुभ लाभ।